अहिले चाहिँ पुरै यस्तो छ। अब यो राइट ह्यान्ड साइड, यो दाहिने साइडको हो, यो देब्रो साइडको हो, यस्तो छ, सबै सुकेको छ।
चस्मा झिकी नै दिनुहोस्।
यो यस्तो गरेर चाहिँ अब यो यस्तो छ, यो अवस्था यस्तो छ। यसले कतै कतै अलिकति छाया जस्तो देखिने मात्रै, यसले केही पनि देखिन्न। ओट मुनि आकाशको, छाया मुनि धरतीको, रात मुनि बसेको त्यो बासमा। मेरी आमालाई छोड्दा म 18 वर्षको थिएँ। त्यतिखेर उहाँलाई मैले के भनिरहेको थिएँ भने, मेरो मुख पनि तपाईँले हेर्न नपाओस् र मैले तपाईँको पनि मुख हेर्न नपाओस्, भेट्न नपाओस् भनेर मैले यसै भइराखेर म हिँडेको थिएँ। साँच्ची त्यो भनेको पुग्यो र मेरी आमा बित्दाखेरि मैले चालै पाइनँ।
तपाईँ आफै भावुक हुनुभयो, म पनि एकदम भावुक भएँ तपाईँको कुराले। कता पुगेछु, कता पुगेछु। पीडा तपाईँको पनि एउटै हो, मेरो पनि एउटै हो।
सुख र दुःख सँगले दिने जीवनमा त्यही थियो। दिनरात अब मदेखि टाढा भएर गइदियो। अपाङ्ग, हामी जस्तो अपाङ्ग बनेर चाहिँ नजन्मोस् र त्यो यदि जन्म पाउँछ भने उसको त्यो चोला उठिहालोस्, किनकि साह्रै अपहेलित भइँदो रहेछ भन्ने मलाई त्यो आत्मग्लानि हुन्छ। कुहिरोको काख जस्तो रिमलिराखेको जिन्दगी छ, किनकि म आँखा पनि नदेख्ने मान्छे हो।
हाम्रो यस स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर हुनुहुन्छ, जो अहिले युकेमा हुनुहुन्छ। उहाँले पनि तपाईँलाई राम्रोसँग निहालिरहनु भएको छ विगतका दिनदेखि। मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँको यो कलालाई फलाउन फुलाउनका लागि अहिले म यति नै भनेर तोक्दिनँ। नमस्कार, स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानल अनि scotnepal.com हाम्रो फेसबुक पेजलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। आजको बसाइमा उहाँले धेरै सङ्घर्ष गर्नुभयो। आज हामीसँग त्यस्ता कला र गलाका धनी हुनुहुन्छ आधुनिक गायक प्रेमकिरण राई। प्रेमकिरण दाई, तपाईँलाई स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद।
दाई, तपाईँलाई हाम्रा दर्शक महानुभावहरूले पनि धेरै पहिलाबाट चिन्नुहुन्छ, तर बिचमा तपाईँ अलिकति पर्दा पछाडि नै बस्नुभयो। अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अब म हिजो आज कुहिरोको काख जस्तो रिमलिराखेको जिन्दगी छ, किनकि म आँखा पनि नदेख्ने मान्छे हो। यो हुनु नै मेरो विशेष जिन्दगीको दुर्भाग्य भन्छु म। सपनाहरू थिए कता कता मेरो पनि, जस अब यौवन अवस्थामा के के सोचेको थियो, तर कहाँ सोचेको जिन्दगी के भयो। अब यो कुरो त उनै परमात्मा भगवान्लाई थाहा छ या मैले भोग्ने व्यक्तिलाई नै थाहा छ। म चाहिँ 16 वर्षको हुँदा, 17 वर्ष लाग्ने बेलामा मोटरसाइकल दुर्घटनामा परेर मैले दुवै आँखा गुमाउनु पुग्या हो। र अब यही नै ठुलो चाहिँ बाधक भयो र मैले यो साङ्गीतिक फिल्डलाई अँगाल्नु पर्ने बाध्यतामा छु। म जस्तो चाहिँ नेत्रहीन व्यक्तिहरू के कारणले पछाडिन्छन्, यो कुरो पनि मलाई थाहा छैन। या नदेख्नुको कारणले हो, या चाहिँ समाजमा एउटा गन्तीमा नआउनुको कारणले हो कि, या मेरो आफ्नै दुर्भाग्य, त्यो म भन्न सक्दिनँ। धेरै समयबाट सङ्घर्ष चाहिँ गरिराखेको छु।
तपाईँ यो साङ्गीतिक क्षेत्रमा याद छ कति सालदेखि लागिरहनु भएको छ?
यो त धेरै नै भयो, लगभग अब मैले सुरुवात अब भन्नुपर्छ अब समथिङ 1.5 दशकै बितिसक्यो। अब धेरै अग्रज कलाकारहरूलाई पनि चिनियो र समकालीनहरू पनि जस अब कहाँ कहाँ पुगे र अब पछिल्लो समयमा आएको जस अब कलाकार साथीहरू, म मुनिको भाइ बहिनीहरू धेरै अगाडि पुगिसक्नु भएको छ। म के कारणले आउन सकिनँ भन्ने कुरो चाहिँ म आफै नै यो विषयमा चाहिँ अज्ञान छु, किनकि ममा कुनै कमी कमजोरी भएर होला जस्तो लाग्छ। अब हिजोआजको मेरो दिनचर्या चाहिँ पहिला म रोदी क्लबहरूमा पनि गर्थेँ, नाइट क्लबमा। अब त्यहाँनिर सोचेको जस्तो चाहिँ अब व्यवहारहरू पाइएन। अब त्यो क्षेत्र नाइट क्लब भनेको चाहिँ अब मादक पदार्थहरू अब म्याक्सिमम् सेवा हुने ठाउँ हो। त्यो भएर चाहिँ अब साहुले त्यो चाहिँ सेवन गरेर अब त्यस्तै अभद्र बोल्ने, जिन्दगीले नै अलिकति आँच पुग्ने किसिमको, आचरणमै अलिकति चाहिँ अब आँच आउने किसिमको शब्दहरू प्रयोग गर्नाले मैले त्यो निकै वर्ष अगाडि छोडेँ। र अहिले चाहिँ म सप्ताह महायज्ञ भन्छ श्रीमद् भागवत, यो कथा वाचन हुन्छ 7 दिनको। यो क्षेत्रमा चाहिँ म जहाँ कहीँ अब पण्डितज्यूहरू चिनेकोले गर्दाखेरि म चाहिँ सप्ताह भागवत महापुराणतिर अहिले बिजी छु र यो क्षेत्रमा म अहिले चाहिँ बाँसुरी बजाउने गरेको छु।
तपाईँ त आफै गीत पनि गाउनुहुन्छ, अति नै मिठो गीत गाउनुहुन्छ, त्यसै गरेर बाँसुरी बजाउनुहुन्छ। यो वाद्यवादनमा अरू के के बजाउनुहुन्छ?
वाद्यवादनमा मैले बाँसुरी पनि अलिअलि बजाउँछु, अलिअलि हार्मोनियम बजाउँछु, अलिअलि तबला बजाउँछु, अलिअलि मादल पनि बजाउँछु, गीत पनि अलिअलि गाउँछु, जस्ट अब किबोर्ड अलिअलि बजाउँछु। दृष्टिविहीन भइसकेपछि चाहिँ म संयोगले गर्दाखेरि एउटा त्यतिखेरको हाम्रो जिल्लाको सांसदको सिफारिसबाट चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ पनि फेरि सिफारिस भयो। त्यो भएर म त्यो समयमा इलाहाबादतिर गएको थिएँ, इन्डियातिर, त्यहाँ ब्राइल लिपिको लागि, ब्राइल शिक्षाको लागि। अब त्यतिखेर त मैले अब सुरुबाट मैले ब्राइल पढेको होइन, मैले साइटेडै पढेको हो नर्मली नै। तर पछिबाट जब म आँखा नदेख्ने भइसकेपछि, मेरो आँखा कम्प्लिटली बिग्रिसकेपछि अब मैले ब्राइल सिक्नुपर्छ भन्ने भयो। अब टिनेज थियो, अब 16-17 वर्षको अवस्था। त्यसपछि म इन्डिया गएर मैले त्यहाँ ब्राइल लिपि त्यहाँ मैले सिकेँ। त्यहाँ पढ्दाखेरि त्यहाँ एक टाइम चाहिँ सङ्गीत पनि म्युजिकहरू पनि सिकाइन्थ्यो, विभिन्न हार्मोनियम, अब किबोर्ड, तबला, भोकल यस्तोहरू, बाँसुरीहरू सिकाइन्थ्यो। त्यहाँ मैले अलिअलि केही शिक्षाहरू हासिल गरेँ। तर अहिले आएर यो कुरो चाहिँ यहाँ जोस काम लाग्यो जहाँसम्म लाग्छ। भगवानको कृपया भनौँ, दर्शक महानुभावज्यूहरूको एउटा आशीर्वादले चाहिँ म अलिअलिकति त्यो म्युजिकहरू सिकेकोले गर्दाखेरि अहिले त्यो काम लागिरहेको छ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ सुख र दुःख सँगले दिने जीवनमा त्यही थियो। दिनरात अब मदेखि टाढा भएर गइदियो। बिरानो बनी प्रतिपल मेरो यो मुटु धड्किन्छ। बिते कति नै पुरानो कथा सम्झाइ तडपिन्छ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ।
जुन फुल मैले चाहेको थिएँ बाँची नै रह्यो केवल चाहिँ मुटुमा चोट पारी, बाँची नै रह्यो केवल चाहिँ मुटुमा चोट पारी। त्यो मेरो थियो स्नेहको दियो मनको हितकारी, चर्केको माया जोड्दिने फेरि वस्तु नै के छ र, मनमा रह्यो विरह व्यथा भन्नु नै के छ र। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ।
अलिकति हाम्रा दर्शक महानुभावहरूलाई तपाईँका ती आँखाहरू देखाइदिन मिल्छ भने देखाइदिनुहोस् न।
अवश्य अवश्य निर्मलजी। यो चाहिँ अब यो बाहिरको त्यो भित्रको सेट सुकेकोले गर्दाखेरि बडी पनि सुकेको छ। अहिले चाहिँ पुरै यस्तो छ। अब यो राइट ह्यान्ड साइड, यो दाहिने साइडको हो, यो देब्रो साइडको हो, यस्तो छ, सबै सुकेको छ। धेरै वर्ष भएको कारणले गर्दाखेरि यो आदरणीय दर्शक महानुभावज्यूहरूले देखिसक्नु भएको छ।
अलिकति चस्मा झिकी नै दिनुहोस् न।
यो यस्तो गरेर चाहिँ अब यो यस्तो छ, यो अवस्था यस्तो छ। यसले कतै कतै अलिकति छाया जस्तो देखिने मात्रै, यसले केही पनि देखिन्न।
यहाँ केही देख्नु भएको छ? मैले केही गरिराखेको छु है,
मैले देखेको छैन, मैले देखेको छैन। यो छायाले एउटाले गर्दा चाहिँ यस्तो हल्लिएको जस्तो मात्रै हो, यसले यो बायाँ साइडकोले देखेको छ जस्तो लागेको छ, त्यस्तो फिल भएको मात्रै हो।
होइन?
रातो सेतो हरियो निलो सबै थाहा छ, सबै देखेदेखि लिएर अब त्यो पहिलाको कुरो सम्झिने हो भने त विस्मृतिमै पुगिहालिन्छ।
म
पछि फेरि त्यो दुखाइ ज्यादा भएपछि, त्यो नसा सुक्दै गएपछि दुखाइ ज्यादा भएपछि धेरै यस्तरी चाहिँ मतलब अब यस्तो माडिने कामहरू भयो। त्यसो गरेपछि त्यो फुला जस्तो सेतो जालो पनि पछिबाट थपियो। त्यसो गर्दाखेरि चाहिँ अहिले पुरै बन्द नै हो। फुल्ली म जसो अब म टोटल्ली ब्लाइन्ड म्यान, म चाहिँ अब नदेख्ने मान्छे।
अहिले पनि स्टिकको सहारामा हिँड्नुहुन्छ।
म स्टिक लिएर सेतो छडी लिन्छु, सेतो छडीकै सहाराले म जहाँ पनि पुगिरहेको हुन्छु।
भगवानले केही कुरा लुटे भने केही कुरा चाहिँ दिएका हुन्छन् रे। तपाईँसँग यत्तिका धेरै प्रतिभा हुँदाहुँदै पनि यो साङ्गीतिक जगतमा एउटा सानो स्थानसम्म पनि नपाउँदा तपाईँ के भन्न चाहनुहुन्छ स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका दर्शक महानुभावहरूलाई?
यो त अब म के भन्छु भने अब म आजकल त यो धार्मिक लाइनमा हिँडेको छु। भागवतमा सुनेको कथा अनुसार चाहिँ अब के विश्वास गरेको छु भने आफ्नो आफ्नो प्रारब्धको कुरो रहेछ। अब यदि हामी हिन्दू धर्मावलम्बीहरू हौँ भने, यदि हामी चाहिँ म यदि हिन्दू धर्म मान्छु भने मैले धार्मिक कुराहरूलाई विश्वास गर्नुपर्दछ, धार्मिक ग्रन्थहरूलाई भन्ने लाग्छ। त्यसरी धार्मिक ग्रन्थको दृष्टिगत अन्तर्गत त्यसरी सोच्ने र हेर्ने हो भने चाहिँ मैले कुनै जन्ममा के कुकर्म गरेको थिएँ र यो जन्ममा भोग्नु पर्यो भन्ने चाहिँ अब धार्मिक अब ग्रन्थहरूले भन्छन्। तर अब यो केही नभएर मलाई लाग्छ यो भौतिक संसारमा हामी आएका छौँ, यो धराधाममा, यो संसारमा आएपछि आफ्नै कमजोरीले आफ्नै मिस्टेकले गर्दाखेरि चाहिँ यसरी अब दुर्घटनामा पर्नु पर्ने अवस्था भएको हो। अब टिनेजर एज थियो, 15-16 वर्षको अवस्था भनेको त अब अलिकति चकचक गर्ने अवस्था, अलिक उशृङ्खल स्वभावहरू हुन्छ, केही कुरो यसो गर्दा के होला भन्ने जिज्ञासु हुने अवस्था हो। त्यतिखेर चाहिँ अब आफ्नै कारणले गर्दाखेरि भनौँ जस अब स्पिडहरू 60 भन्दा तलतिरको स्पिड मन नपर्ने, यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति अब मिस्टेक हुन गएर चाहिँ मेरो आफ्नो जिन्दगी आफै बर्बाद पारेको हो भन्ने लाग्छ। अब तपाईँले भन्नुभएको यो साङ्गीतिक क्षेत्रको फाँटमा चाहिँ अब मैले जोस अलिकति भन्नुपर्दाखेरि मेरै अलिकति कमजोरी पनि हो। म सर्वप्रथम त म सुरु सुरुमा खोल्न सकिनँ।
अब म आफैलाई हिन्तबत लाग्थ्यो, मलाई जस अब मान्छेले सबैले परजीवी सोचले हेर्छ भन्ने लाग्थ्यो र व्यवहारहरू पनि अलिकति नर्मलीहरूको व्यवहारहरू पनि त्यस्तै पाउँथेँ। अब हिँडिरहेको अवस्थामा पनि चिन्नेहरूले नदेख्नेले ए अन्ध आयो अन्ध आयो भन्ने सोच्दाखेरि मलाई अलिकति कता कता दुःख लाग्थ्यो। मेरो अवस्था मैले जानेर यस्तो भएको त होइन, किन त्यसरी भन्छन् होला भन्ने जस्तो दुःख लाग्थ्यो र व्यवहारहरू पनि त्यस्तै पाउँथेँ। अब म रेडियो नेपालहरूमा पनि गएको हो। मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेर पनि म तेस्रो श्रेणीको कलाकार हो। प्रायः जस्तो अग्रज रेडियो नेपालको कति अग्रज कलाकारज्यूहरूले हेरिराख्नु भएको हुनसक्छ, उहाँहरूलाई पनि मलाई जस प्रायः जस्तो पुरानो पुरानो कलाकारहरूले सबैले प्रायः जस्तो चिन्नुहुन्छ। त्यतिखेर व्यवहारहरू मैले त्यस्तै पाउँथेँ। अब त्यहाँ जाँदाखेरि पनि आफ्नो डेटमा पनि नाम नतोकौँ, त्यतिखेरको चाहिँ अब सङ्गीत महासभाका प्रमुख को त्यतिखेर अब नाम नलिउँ, उहाँहरूले हेरिराख्नु भएको छ भने उहाँहरूले पनि अहिले मनन गर्नु सक्नुहुनेछ। मेरो डेटहरू पनि मिस्टेक गरेर भोलि भोलि पर्सि पर्सि भनेर टारो दिनुहुन्थ्यो। उहाँहरूलाई थाहा थियो मेरो कला गलाहरूलाई उहाँले मन पराउनु त हुन्थ्यो, तर उहाँले चाहिँ अब तिमीले गाउँदाखेरि अब तिमी देख्दैनौ, अब यहाँ लाइभ रेकर्डिङ हुन्छ, तिम्रो लागि धेरै ट्र्याकहरू गर्नुपर्ने हुन्छ, तिम्रो लागि त्यो छुट्टै समय निकाल्नुपर्ने हुन्छ भनेर त्यसरी टारिदिनुहुन्थ्यो। अब हुनु पनि मैले कि त अब ब्राइलमा लेख्नु पऱ्यो, अब ब्राइल लिपिको लागि मसँग सिलेट पकेट थिएन, नभएपछि त्यो गीतहरूलाई अब गर्नुपर्ने कुनै मिस्टेक भयो भनेदेखि एउटाले अलिकति बिगार्नु बित्तिकै अब अहिलेको जस्तो ट्र्याक सिस्टम रेडियो नेपालमा त हुन्न थियो, त्यो त सबै बसेर वाद्यवादकहरू सबै बसेर गर्नुपर्ने कुरोमा चाहिँ एउटाले मिस्टेक गर्नु बित्तिकै सबै फेरि अर्को ट्र्याक गर्नुपर्ने हुन्थ्यो। त्यो कुरोमा उहाँहरूले सम्भवतः मलाई लाग्छ उहाँहरूले त्यो विषयलाई झ्याउ मान्नुहुन्थ्यो होला र नै त्यो डेट दिनुहुन्न थियो। र बल्ल बल्ल मैले जस अब भनेपछि यताउता चाहिँ अलिकति अब बिस्तार चिन्दै गयो त्यहाँको अग्रजहरूलाई किन मलाई यसरी झुलाइन्छ भनेर निकै पटक गुनासो पोखेपछि धेरै पछि पछि जस अब उहाँहरूको कस्तो मुड भएको अवस्थामा उहाँहरूको मुडले साथ दिएको विषयमा अथवा उहाँले के धर्म सोच्नुहुन्थ्यो होला त्यो अवस्थाहरू मेरो रेकर्डिङहरू हुन्थ्यो। मेरो 8-9 वटा गीतहरू रेडियो नेपालमा रेकर्डिङ पनि छ पहिला पहिलाको, तर मैले अब अहिले ठ्याक्कै वर्ड्सहरू चाहिँ शब्दहरू चाहिँ मैले बिर्सेको छु। आधुनिक गीतहरू मैले गाएको छु। मैले धनकुटा प्रसारण केन्द्रमा पनि लोकगीतमा परेको हो, म दोस्रो श्रेणीमा आएको हो। त्यहाँ पनि यो 49औँ राष्ट्रिय प्रजातन्त्र दिवस भनेपछि 2055 सालतिर जस्तो लाग्छ, त्यतिखेर पनि मैले गाएको थिएँ। त्यतिखेर चाहिँ लोक आधुनिक थियो। यस्तै यस्तै गरेर तर म अगाडि आउनु नसक्नु कारण भनेको चाहिँ दुःख लाग्दो कुरो भनेको चाहिँ मैले आँखा नदेख्नाले गर्दाखेरि नै देख्ने नर्मलीहरूले यस्तो भनेको टाइममा समयमा पुग्न नसक्ने र यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ अलिक पछाडि परेको पर्यो जस्तो लाग्छ। एउटा कुरो आर्थिकको पाटोमा हेर्नुपर्दाखेरि म ज्यादै आर्थिक सङ्कटग्रस्त भएको व्यक्ति हो र अब मेरो चाहिँ खास भन्नुपर्दाखेरि मेरो जन्म सङ्खुवासभा जिल्ला हो, त्यो निकै विकट पर्दछ, विकट जिल्ला हो त्यो। अब त्यो ठाउँमा अहिले पनि कतिपय जिल्लाको कतिपय अहिले गाउँपालिकाहरूमा बिजुली नपुगिरहेको अवस्थाहरू पनि अहिले पनि जटिलै छ परिस्थिति। त्यस्तो ठाउँमा जन्मिएको मान्छे भएर होला सुरुमा अब अलिकति सहरमा घुलमेल हुनलाई पनि गाह्रो भयो। यस्तै यस्तै कारणले पछाडि परे जस्तो लाग्छ। 14 वर्षको उमेरमा चाहिँ हामी धरान झऱ्यौँ। धरान झरिसकेपछि त्यहाँ मैले पढ्न थालेँ। म त्यहाँ पब्लिक हाई स्कुल पढेको हो। त्यहाँ पढ्दा पढ्दैको सङ्गतहरू पनि त्यस्तै हुन्थ्यो। मेरो होइन आफ्नो जस अब दाइको बाइकमा त्यसरी गर्दा गर्दै चाहिँ ट्राई गर्दा गर्दै चाहिँ अलिक टाढा टाढा लाने, त्यसो गर्दाखेरि चाहिँ मिस्टेकले त्यसरी हुन गएको। अलि पछिल्लो समयमा चाहिँ 14 वर्षको भएपछि चाहिँ हामी धरान प्रवेश गरेको हो निलमणिजी।
हजुर, भनेपछि तपाईँ त्यसरी दुर्घटनामा पर्नुभयो, तपाईँका आँखाहरू गुमे। अहिले तपाईँको घर परिवारमा बुबा आमा लगायतको को को हुनुहुन्छ?
मेरो कोही हुनुहुन्न, सबै स्वर्गवास भइसक्नुभयो। बुवा पनि बितिसक्नुभयो, आमा पनि बितिसक्नुभयो। हामी दाजुभाइहरू हामी 5 भाइ हो, सबैभन्दा कान्छो भाइ म हो। सबै प्रायः दाइहरू धरानतिरै हुनुहुन्छ। उहाँहरूको राम्रो छ, कसैको व्यापार बिजनेसदेखि लिएर कसैको अब विभिन्न अब उद्योग गरेर बस्नुभएको छ। उहाँहरूको सबैको परिस्थिति राम्रो छ।
अहिले दाईहरूले तपाईँलाई कस्तो रूपले हेर्नुहुन्छ? तपाईँलाई सरसहयोगहरू गर्ने कुरामा के छ, उहाँहरूले के गर्नुहुन्छ?
छोटो सर्टकट रूपमा भन्नुपर्दाखेरि उहाँहरूले मलाई या त्यो हेलचेक्राइ गरेर चाहिँ मेरो चाहिँ अब उहाँहरूले चाहिँ एउटा इन्सल्ट गरेर गर्नुभएको वर्ड्सहरू हो वा त्यो सही अब उहाँहरूले त्यो म प्रतिको एउटा माया लागेर दर्शाउनु भएको शब्द हो। के भन्नुहुन्छ भने तँ काठमाडौँ बस्ने मान्छे, हामी त धरानतिर बस्छौँ, हामीले के गर्नु सकेको छैन, तँलाई जे होस् केही आफ्नो लागि त केही गरेका छस् नि, कति पैसा कमाउँदैछस्, यस्तो यस्तोहरू सोध्ने गर्नुहुन्थ्यो। अब त्यसो भनिसकेपछि मलाई पनि अलिकति आफूलाई चाहिँ अलिकति हेपे जस्तो लाग्थ्यो। त्यो भएर मलाई ठिकै छ, जे जस्तो छ मलाई ठिकै छ भने जस्तो जस अब त्यसरी मैले उहाँहरूको चाहिँ क्वेसनको एन्सर दिने गर्थेँ। तपाईँ हामी परजीवी होइनौँ, स्वावलम्बी बनेर बाँच्न सिकौँ। तपाईँ हामी परजीवी बन्न सिक्यौँ भने हामी अपाङ्गहरूलाई हरेक कुरोमा अलिक नर्मलीहरूले प्रायः जस्तो अलिकति हेप्ने त त्यसै पनि गर्दो रहेछ। यिनीहरूले के गर्न सक्छ र सामान्य सामान्य कुरोमा पनि सामान्य भाषामा पनि के गर्न सक्छौ र? अब जस्तो मैले तिमीलाई घचेटेर एक थप्पड दिएर कुदेँ भने तिमीले मलाई कहाँ भेट्छौ, यस्तो यस्तो शब्दहरू पनि जस्तो यस्तो गिराउने अलिकति आफूलाई दुःख लाग्ने शब्दहरू त्यो प्रयोग गर्ने व्यक्तिहरू मैले निकै भेटेको छु। त्यो भएर
तपाईँलाई त्यसो पनि भने मान्छेले?
धेरै छन् त्यस्तो विगतहरू धेरै छ। म त अब सामान्य जस अब नदेख्ने भए तापनि अब नगरी खान सक्ने मान्छे। अब अहिले कति हजार रुपियाँ, कति 800-900 कति पुऱ्याएको छ अरे भत्ता, त्यो पनि मैले खोजेको पनि छैन। अब त्यसको लागि पनि झन्झट प्रक्रियाहरू रहेछ। अर्को कुरो दुःख लाग्दो कुरो, अब सङ्खुवासभा जिल्लामा मेरो नागरिकता बनिएको कारणले गर्दाखेरि नागरिकता अनुसार उहीँ पुग्नुपर्ने रहेछ। अब त्यतिको लागि म त दुर्गम क्षेत्रमा पुग्न सक्दिनँ। त्यो भएर सेवा सुविधा पनि मैले केही पनि लिएको छैन। आफ्नै तरिकाले कष्टदायक तरिकाले बाँचेको छु।
एकदमै दुःख लाग्छ तपाईँका हरेक ती शब्दहरू। कति कुरा भन्न खोज्नुहुन्छ तर तपाईँ आफै कुन शब्दहरू भन्ने कुन नभन्ने अनवरत पीडाहरू छन् हैन?
धेरै छन् यस्ता यस्ता पीडाहरू, धेरै छन्, यस्ता पीडा धेरै छन्।
त्यो मैले महसुस गरेको छु। हजुर,
यस्तो समयहरू पनि थियो, कुनै समयहरू मैले त्यो समय पनि भन्दिनँ र साल सम्मत पनि भन्दिनँ। मैले भोगेको छु या ईश्वर भगवान्लाई थाहा छ मैले गरेको कष्टहरू दुःखहरू। मैले मागेर खानलाई हात थापेर खानलाई जानिनँ। तर यस्तो सम्म अवस्थाहरू भयो कि जब म मेरो आँखा बिग्रेपछि जब म पढाइको सिलसिलामा इन्डिया गएँ, मेरो आमा बित्नु भएछ जेठ 10 गते, पछि माघमा 8 महिनापछि मात्रै मैले थाहा पाएँ। उहाँहरूले मलाई मेरो दाजुहरूले देख्नु भएको होला, उहाँहरूलाई पनि त्यो महसुस हुनुपर्छ। उहाँहरूले हुन त या थाहा नभएर, मेरो एड्रेस थाहा भएर या नभएर कतिपयलाई मलाई लाग्छ जहाँसम्म थाहा थियो उहाँहरूलाई, तैपनि उहाँहरूले खोजी गर्नुभयो होला, आफ्नो ठाउँमा छ, चिठी पठाउनु भयो होला, तर मैले पाउन सकिनँ। त्यो भएको कारणले 8 महिनापछि मात्रै मैले माघमा मात्रै आमा बितेको कुरो थाहा पाएपछि मैले त्यो सबै पढाइहरू पनि छोडेर चाहिँ म भौतारिएर मेरो न बसाइको टुङ्गो हुन्थ्यो, म कहाँ पुग्थेँ, मलाई जाने ठाउँ पनि थाहा थिएन, के गर्छु म, कहाँ खान्छु, के गर्छु त्यो पनि थाहा थिएन। मेरो ओठहरू पुरा क्वालिटी परेको देखेर कतिपय व्यक्तिहरूले तँलाई भोक लाग्यो भनेर कसैले रोटी दिन्थ्यो, त्यो थापेर खान्थेँ। तर म कहाँ जाने हो, के तुम कहाँ जाएगा भनेर भन्थ्यो। अब कहाँ जाने कहाँ जाने अब मालुम नहीं भन्यो। कता कता पुग्यो त्यो अवस्थाहरू। 8-9 महिना मेरो समय भौतारिएर बित्यो आमाको वियोगमा। त्यसपछि म बिस्तारै नेपाल आएँ। नेपाल आएपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब मैले त्यसरी मागेर चाहिँ खाइनँ। रेडियो नेपालमा मैले धेरै चाहिँ प्रयास गरेँ। पहिला मैले बिचमा चाहिँ केही महिनाहरू केही समयहरू चाहिँ मैले त्यहाँ वाद्यवादनमा गरेको थिएँ, रेकर्डिङमा जसो कहिले मादल बजाउँथेँ कहिले बाँसुरी बजाउँथेँ। त्यो त्यहाँनिर त्यसमा मैले स्थायी नभए पनि अस्थायी नियुक्तिको लागि धेरै नै प्रयास गरेँ। मेरो सोर्स पुगेन, रेडियो नेपाल मैले जागिर खानलाई सकिनँ। त्यसपछि अहिले चाहिँ विगत केही वर्षदेखि यता चाहिँ म श्रीमद् भागवत लाइनमा सप्ताहमा यज्ञमा हिँड्छु। अब कोही पण्डितहरूले पहाडतिर अन्नकन्टा ठाउँतिर पनि बोलाउनुहुन्छ, त्यता पनि जो इच्छा शक्तिको अगाडि केही नलाग्दो रहेछ, कसैको इच्छा भएपछि जसरी पनि पुगिँदो रहेछ, त्यस्तो ठाउँहरू पनि पुग्ने गर्छु। सामान्य जीविकोपार्जन भएको छ, तर गाह्रो गाह्रो छ निलमणिजी। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना, सुकाइदिए जस्तो लाग्छ पात हम्की पिपलको, बिसाउनीमा जिन्दगीको पसिना। लत्रे कति परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा राति फुल्ने फुल टिपी सिउरिदिए जस्तो लाग्छ, कुनै रात बसेको त्यो बासमा, ओट मुनि आकाशको छाया मुनि धरतीको, रात मुनि बसेको त्यो बासमा, बोले जस्तो पनि लाग्छ, सम्झे सम्झे जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा। मेरो आँखा बिग्रिसकेपछि धेरै प्रयास गर्नुभयो बनाउनलाई। त्यतिखेरको समयमा मेरो आँखा के कारणले बिग्रेको भन्ने कुरो थाहा भएन। त्यसपछि अब कतिपय धामी झाँक्री देखाउँदाखेरि चाहिँ यो कुल देउताले गर्दाखेरि यसरी लडाएर यस्तो गराएको भनेर पहाडतिर लगेर दुनियाँ चाहिँ अब खसी बोका दुनियाँ कुखुरा ढाल्नेदेखि लिएर हरेक उपचार गर्ने गरिसकेपछि अचेत भइसकेपछि त्यो नभएपछि आँखा ठिक नभएपछि उहाँहरूले मलाई विशेष गरेर मेरो आमाले के भन्नु थाल्नुभयो भने तँ मेरो कुन जुनीको उस जुनीको या यो उस जुनीमा के कुरो मैले गल्ती गरेको छु तेरो ऋण खाएको रहेछु, अरे यो जुनीमा चाहिँ तँ मेरो साउ भएर जन्मेछस्, तँ केही कुरो पनि काम लाग्दैनस्, तँ बरु मर्नुभन्दा बाँच्नुभन्दा बरु मरेकै बेस्ट हुन्छ। हुन त एक प्रकारले सोच्दाखेरि त्यो सही कुरो पनि भने जस्तो लाग्छ मेरो आमाले, किनकि उहाँलाई त्यतिखेर सुरुमा त मलाई हिँड्नलाई गाह्रो थियो, मैले सङ्घर्ष गरेर हिँड्नलाई सक्दिनँ थिएँ। अब बिस्तारै बिस्तारै बानी भएपछि आजकल जहाँसुकै संसार पुग्छु। त्यतिखेर त लट्ठी टेकेर हिँड्नलाई पनि गाह्रो थियो, त्यो लट्ठीमा अल्झेर लड्ने यस्तो समस्याहरू हुन्थ्यो। त्यो देखेर आमाले बिजोग हुन्छ भनेर पनि होला, र एक प्रकारले यसबाट केही पनि आशा गर्ने अवस्था छैन भनेर पनि होला। उहाँले अब के सोचेर म मर्नुभन्दा तँ अगाडि मरिस् भने बरु मलाई सन्चो हुन्छ, तँ मरिस् भने पनि मेरो चार भाइ छोराहरू डेन्जर डेन्जर छ, उनीहरूले हेरिहाल्छ, म मरेपछि दुःख पाउँछस् पनि फेरि भन्नुहुन्थ्यो। अर्को राम्रो कुरो पनि त्यहाँ सकारात्मक पक्ष पनि छ। हुन त म पहिल्यै 14 वर्षमै धरान झरेको हो, तर जब आँखा बिग्रेपछि मलाई पहाडमा लगेर राखियो। त्यसपछिको अवस्थाबाट मैले अन्तिम अवस्थामा केही नलागेर चाहिँ मैले मेरी आमालाई के भनेको थिएँ भने, तपाईँले जानेर हो या नजानेर मलाई सराप दिनुभयो, मेरो गल्ती हो, अब जसरी मैले बाइक चलाउनु चाहिँ त्यसरी मेरो आँखा बिग्रियो, तैपनि मलाई अब अन्जानमा यसरी भएको अवस्थामा चाहिँ मलाई यस्तो खालको सराप दिँदै हुनुहुन्छ भने आजको दिनबाट तपाईँलाई मैले छोडेर जाँदैछु, म धरान जान्छु, त्यसपछि म कता जान्छु मलाई थाहा छैन। मेरी आमालाई छोड्दा म 18 वर्षको थिएँ। त्यतिखेर उहाँलाई मैले के भनिरहेको थिएँ भने, तपाईँलाई जानेर होस् चाहिँ नजानेर तपाईँलाई पनि मैले केही भनेको छु, त्यो कुरो मनमा राख्नुहोस् आमा। मेरो मुख पनि तपाईँले हेर्न नपाओस् र मैले तपाईँको पनि मुख हेर्न नपाओस्, भेट्न नपाओस् भनेर मैले यसै भइराखेर म हिँडेको थिएँ। साँच्ची त्यो भनेको पुग्यो। र मेरी आमा बित्दाखेरि मैले चालै पाइनँ। मेरी आमा, मेरो बुवा पितृ भइसक्नु भएको छ। पितृले मलाई सराप नगर्नु, उहाँले नजानेर त्यो अज्ञानताको कारणले त्यसरी भन्नुभयो होला, तर त्यो कुरो मलाई धेरै पछुतो लाग्छ आजकल। दसैँ चाडबाड आएको बेलामा मेरी आमा सम्झन्छु, बुवालाई सम्झने गर्छु दुःख पाएको बेलामा। मेरी आमा, मेरा बुवा यदि हुनुभएको हुन्थ्यो भने मैले यो अवस्थामा आएर पनि एउटा कमसेकम केही नगरे पनि मेरो छोरा छ भनेर एउटा दयाको भाव राख्ने, म माथि एउटा माया गर्ने त्यो हुन्थ्यो होला। त्यो अवस्था अझ रहेन।
तपाईँ आफै भावुक हुनुभयो, म पनि एकदम भावुक भएँ तपाईँको कुराले। कता पुगेछु, कता पुगेछु। पीडा तपाईँको पनि एउटै हो, मेरो पनि एउटै हो।
सरी सरी, त्यस्तो उसमा एकदम सरी, म क्षमा माग्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हामीले आफ्नो कुरो गर्दा गर्दै कता पुग्यो, यो सबैको नै हुन सक्दछ, हुँदछ। तर म एउटा कामना के गर्न चाहन्छु भने आँखा नदेख्ने भएर चाहिँ कसैको पनि छोराछोरी, संसारको यावत प्राणीहरू जोसुकै पनि जुनसुकै प्राणीहरू पनि अपाङ्ग, हामी जस्तो अपाङ्ग बनेर चाहिँ नजन्मोस् र त्यो यदि जन्म पाउँछ भने उसको त्यो चोला उठिहालोस्, किनकि साह्रै अपहेलित भइँदो रहेछ भन्ने मलाई त्यो आत्मग्लानि हुन्छ।
तपाईँसँग यत्तिका धेरै कला गला क्षमता हुँदाहुँदै पनि तपाईँ पर्दा पछाडि हुनुहुन्छ। जाँदा जाँदै स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँको आगामी एल्बम कुनै त्यस्तो निकाल्ने चाहना भए उहाँहरूबाट के अपेक्षा गर्नुहुन्छ?
धन्यवाद। अब आदरणीय दर्शक महानुभावज्यूहरूले, जो जहाँ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले म प्रति यस्तो यस्तो खालको एउटा सहयोगी मनहरू म प्रति त्यस्तो खालको एउटा सहयोग गर्ने विचार छ भने मैले आफ्नो अकाउन्टको नम्बर पनि जस अब मैले राख्नेछु। डायरीको पानाहरूमा कुण्ठित भएर बसेको जुन त्यो वर्ड्सहरूलाई बाहिर निकाल्ने, मैले यो साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने, केही न केही आफ्नो कृति राखेरै मरौँ भन्ने सोच त्यो लिएर चाहिँ अगाडि बढ्ने प्रयास गरेको छु निलमणिजी।
अवश्य पनि तपाईँको यो प्रयास, तपाईँको यो चाहना, तपाईँको यो सपना पुरा गर्नका लागि हामी आफ्नो तर्फबाट पनि लाग्नेछौँ र हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, यत्तिको प्रतिभामाथि तपाईँहरूले साँच्चै नै लगानी गरिदिनु भयो भनेदेखि चाहिँ पक्कै पनि तपाईँहरू पनि फेल खानुहुने छैन र यो प्रतिभाले पनि एउटा राम्रो स्थान पाउँछ भन्ने कुरामा दुई मत छैन। प्रेम दाई, जाँदा जाँदै तपाईँलाई हाम्रो तर्फबाट एउटा प्रतिबद्धता जाहेर गरेर जान चाहन्छौँ हामी। तपाईँको जुन यो प्रस्तुतिबाट स्कट नेपाल अनलाइन टिभी युट्युब च्यानलले जति पनि भ्युज पाउँछ र त्यो भ्युज बापतको पैसा कमाउँछ, त्यो सम्पूर्ण रकम अर्को कार्यक्रममा तपाईँलाई हस्तान्तरण गर्ने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हाम्रो यस स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर हुनुहुन्छ, जो अहिले युकेमा हुनुहुन्छ। उहाँले पनि तपाईँलाई राम्रोसँग निहालिरहनु भएको छ विगतका दिनदेखि। उहाँ आशावादी हुनुहुन्छ, भोलिको दिनमा तपाईँले यो साङ्गीतिक क्षेत्रमा राम्रै स्थान पाउन सक्नुहुनेछ भन्ने कुरामा उहाँ पनि विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँको यो कलालाई फलाउन फुलाउनका लागि अहिले म यति नै भनेर तोक्दिनँ, अब यहाँबाट सुरु हुनेछ तपाईँको साङ्गीतिक क्षेत्रको अभियान। दर्शक महानुभावहरू, अहिले प्रेम किरण राई जे गरिरहेका छन्, सम्झिनुहोस्, यो आकाशे खेती हो। कुनै महिना दुईटा तिनटा भागवत पनि पर्न सक्छ, तर 6 महिनाभरि एउटै नपर्न पनि सक्छ। यसरी कसरी जीविकोपार्जन हुन्छ? तर पनि जसोतसो जीविकोपार्जन गरिरहेका छन्। प्रेम किरण राई विगत लामो समयदेखि यही सपनाको सहर काठमाडौँमा सङ्घर्ष गरिरहेका थिए। म यो गर्छु, म त्यो गर्छु, भविष्यमा यस्तो बन्छु, उस्तो बन्छु, आफ्नो कलालाई यहाँ पुर्याउँछु, वहाँ पुर्याउँछु भनेर। तर उनको लागि 2072 साल वैशाख 12 गतेको भूकम्प साँच्चै नै एउटा सुनामी भनौँ या त आँधी बेरी भनौँ या त एउटा चाहिँ असार साउनमा उर्लेर आउने भेल बनिदियो, उनलाई यहाँबाट सोरपटर पारेर लखेटिदियो। तर अबको दिनमा उनी यसरी विचलित भएर हिँड्न नपरोस्, हामी सबैको यही कामना छ र भगवान श्री पशुपतिनाथसँग यही प्रार्थना छ। तपाईहरूलाई कस्तो लाग्यो यो कार्यक्रम? यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले प्रेम किरण राईको जीवनमा परिवर्तन ल्याउन सकोस्। हवस् त, यति भन्दै आजको बसाइबाट हाम्रो आजका अतिथि बहुप्रतिभाशाली गायक, त्यसैगरी कुशल वाद्यवादक प्रेम किरण राई अनि क्यामेरामा साथ दिनुभएकोमा भावना कुमारी धामीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।